छ नि लामो दूरीवाला माया प्रेम, जहाँ दूरीको हिसाबले टाढा भए पनि दुई मन एउटै धड्कन धड्किरहेको महसुस गर्छन्। यो किसिमको नातालाई निरन्तर अगाडि बढाइराख्ने ताकत जो कोहीले गर्न सक्दैन, तर कोही कोही हुन्छन् जो टाढा भएर पनि दूरीको हिसाब नगरी रमाइरहेका हुन्छन्। तीमध्ये तपाईँ पनि पर्न सक्नुहुन्छ है। प्राय दूरी बढ्यो भने धेरैको जोडी यस्तो हुन्छ, माया पनि टाढिन्छन्, एक अर्काले भुल्छन् पनि, अनि सोध्छन् कोही थियो र? बडो धैर्य त चाहिन्छ यो दूरीवाला मायालाई कायम राख्नको लागि, तर यसमा मजा भने बेग्लै छ हजुर। जब दूरी एक दिन नजिकतामा परिवर्तन हुन्छ नि, जब आम्ने सामने हुन्छ नि, आहा कति मजा आउँछ होला त्यति बेला, त्यो तपाईँलाई थाहा होला। यसरी टाढा रहेर माया निरन्तर अगाडि बढाइराख्न विश्वासको ठुलो भूमिका हुन्छ। एक अर्कोप्रति भरोसा राख्नुपर्छ, एक अर्कोप्रति भरोसा राख्नु महत्त्वपूर्ण कुरा हुन आउँछ। तपाईँको मनलाई बुझाउनुपर्छ कि मेरो मनमा कोही छ जसलाई मैले बास दिइसकेको छु। के थाहा, आँखा लोभी मन पापी न हो, टाढिएपछि कोही नयाँ पाहुना आउने पो हो कि डेरा जमाउन। त्यति बेला त्यो माया मर्छ। त्यसैले आफैले आफैलाई सम्झाउनुपर्छ, मेरो मनमा कोही छ, मेरो मनको ढोका उसको लागि मात्र खुलेको हो, अब अरूको लागि कहिल्यै खुल्दैन। यदि खोल्नुभयो भने त्यो सम्बन्ध मर्छ त्यहीँ। के भो, आज साथमा छैन, भोलि त अवश्य हाम्रो मेल हुन्छ, हाम्रो पनि सुन्दर मायाको पल आउँछ। आज आम्ने सामने हुन सक्दैनौ त के भयो, महसुस त गर्न सक्नुहुन्छ नि। एकअर्कालाई देख्न सक्दैनौ त के भयो, आँखा चिम्लिँदा तस्बिर त आउँछ नि। झन माया थपिँदै जान्छ। भेटेपछि एकले अर्कालाई बाँड्नुको मजा नै बेग्लै हुन्छ। मेरो कुरा अरूलाई कस्तो कस्तो लागिरहेको होला, तर जो दूरीको मायामा हुनुहुन्छ नि उहाँहरूले पक्कै बुझ्नुभएको होला। भन्छन् नि, जब प्रेम मनसम्म पुग्छ नि तब शरीरको केही महत्त्व हुँदैन। म भगवानलाई धन्यवाद दिन्छु किनकि तिमी मलाई मिलाइदियौ। भोलि थाहा छैन यो संसारले हाम्रो माया स्वीकार्छ स्वीकार्दैन, हाम्रो माया बुझ्छ बुझ्दैन, जेसुकै होस् संसार मेरो विपरीत उभियो, तर यो मायालाई गन्तव्यसम्म पुर्याउन म लागिरहनेछु। मेरो मायामा, मेरो दिलमा केवल तिम्रो अधिकार छ। म अरूसँग बाँड्दिन, तिमीसँग मेरो सबै कुरा भन्नु छ कि यो टाढाको भोगाई कस्तो रह्यो तिम्रो पर्खाइमा। धेरै कुरा भन्नु छ, तिम्रो पनि छ होला। हामी मिलेर गर्नेछौँ, हुन्छ? हाम्रो कुरा, हाम्रो भेटपछि न हामीसँग समयको पाबन्दी हुनेछ, न दुनियाँको डर। बस बस तिमी, म अनि हाम्रो कुरा, एकले अर्काको कुरा सुन्नेछौँ। जुन दिन हामी भेट्नेछौँ सबै यो दूरी खतम हुनेछ। त्यति बेलाको मजा के थाहा। सधैँ सँगै रहेका प्रेमी प्रेमिकाहरूलाई सोच्दैछु, पहिलोचोटि भेट्दा मेरो मुखबाट पहिलो शब्द के निस्किनेछ, पहिलोचोटि अङ्गालोमा कस्तो महसुस हुनेछ। धेरै पर्खेको छु मैले यस दिनको लागि। न हामी एक अर्कालाई हाँसेको देखेका छौँ, न रोएको। त्यो दिन हामी मिलेर हाँस्नेछौँ अनि रुनेछौँ पनि। लामो तपस्यापछि यो इच्छा पुरा हुँदैछ हाम्रो। अब तिमी र मबाट त्यो पलमा हामी हुनेछौँ, त्यो दिनमा तिमी अनि मबाट हामी हुनेछौँ। जाँदा जाँदै एउटा सानो अनुरोध ल, यदि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया गरिदिनु होला। मन पर्यो भने वही त हो, त्यो छ नि बेल आइकन, यसो ठोकिदिनु होला है।